यस्तो घाममा हिँड्न छ केटाहरूले भन्छ घाम लाग्दैन भनेर। सधैँ एसीमा काम गरेको केटाहरू आज चाहिँ घाममा मजाले घुम्न पाएको छ। ठिक छ, आज चाहिँ प्याक प्याक गर्छ केटाहरूले, पानी सानी खाँदैछ होइन। लास्टै प्याक प्याक भएर क्या यस्तो घाममा यिनीहरूले सानो टोपी लगाएको छु, टाउको फुट्ला जस्तो भएको छ। हेरौँ कहाँसम्म पुगिन्छ। डाइरेक्ट एलआरटीको बाटो टटाइएको छ क्या र। यता त पुरै पुरै बस्ती सब त्यहाँदेखि त्यहाँसम्म बस्ती रहेछ।
सही छ कि यता? त्यो शङ्कर भगवान्को नेपालमा छ यस्तो बाटो, त्यो रुख बिचमा बाटो।
के अरे भाइ, सरकार सुनिदिनु पर्यो यो माग पनि। नेपालमा यस्तो बाटो भएन रे, अब बनाइदिनु पर्यो।
होइन, घाम पनि लाग्दैन हिँड्ने मान्छेले पनि।
अनि घाम पनि नलागोस् न।
के भन्नुहुन्छ मेरो नाम?
ओली सरकार यहाँ माग आयो केटाहरूको, बाटोमा अब यस्तै बनाइदिनु पर्यो शीतलो हिँड्ने बेला पनि।
भन्नु भन्नु। ए, मङ्सिर 4 गते 5-6 गतेतिर थाहा पाइहाल्छ नि बाटो कस्तो चाहिएको भन्ने कुरा।
उहाँ चाहिँ ओली सरकार हुनुहुन्छ होइन। अब ओली सरकारले भनेको चाहिँ
यो पालि पनि ओली।
यो पालि पनि खै ओली सरकारले जित्नुहुन्छ कि हार्नुहुन्छ थाहा छैन। जितेपछि के के गर्ने मन छ ओली सरकार?
यस्तै बाटोमा हिँड्ने भयो जिताउने, नत्र त्यही गोरेटो बाटोमा हिँड्ने के फरक।
ल अब ओली सरकारलाई जिताउनु पर्यो है यस्तो बाटोमा हिँड्नको लागि रे, नत्र गोरेटो बाटो रे। केटाहरू राजनीतिमा पनि छोडेनन् हौ,
भाइरल गराइदिएला केटाहरू।
यस्तै बाटोमा हिँड्नुपर्छ रे, के गर्ने। हाम्रो ओली सरकारले भनेको यो रातो कपडा लगाउने चाहिँ ओली सरकार हुनुहुन्छ यहाँको। खै त सरकार भएर पनि यस्तो घाममा हिँड्नुहुन्छ यार, पीडा छ हौ हामीलाई पीडा। ल यत्रो गाडी त भेटेँ कि ड्राइभर खै त, अँ साढे बाह्रको भन्छ। लु यी बिना ड्राइभरको चल्ने चाहिँ यहाँ त। हाम्रो राजाहरू पुरै ग्याङस्टारमा छन् त, घाम घाम। Kita orang jalan-jalan ah. Sampai ke Alice. Dekat tengok kampung ini banyak cantik oh. Siapa yang duduk memang kaya punya orang. ल यति चाहिँ पुग्यो है केटाहरू। नेपाल मलेसियन डे मनाउँदैछ नि त। यहाँ चाहिँ दामी रहेछ के ठाउँ, घुम्न लायकको होइन, दामी दामी बस्ती छ। हामी चाहिँ ट्रेन स्टेसन हिँड्न लाग्यो, केटाहरूले 5 मिनट भन्थे, 15 मिनट भइगयो हिँड्न लाग्यो, भेट्दैन। मलाई त लाग्दैछ ट्रेन स्टेसन सऱ्यो कि क्या हो। मजाले एक नासे घर छ क्या छन पनि आम्मा। एलआरटी स्टेसन पनि आइपुग्यो। अब हामी चाहिँ माथि चढ्छ यहाँदेखि होइन, बिस्तारै बिस्तारै माथि गएपछि हेरौँ के हुन्छ। यो कुन एलआरटी स्टेसन हो रे भाइ? इस, यहाँ चाहिँ आइपुग्यो। टिकट अब आफूसँग त कार्ड छ केटा, कार्ड हालिदिन्छ, मजाले आइजाऊ। यहाँ चाहिँ केटाहरूले नयाँ कार्ड किन्दैछ होइन। ल त्यसपछि हामी पनि जाने कुरो हुन्छ। हेर्नु सब भोकले हेर, एनर्जी नभएको सबै चुपचाप लिएर बसेको छ। अहिले चाहिँ एलआरटी कुरेर बसेको छ, हेरौँ एलआरटीले कहाँसम्म लाग्छ। अब भाइ काइँलाहरू सबभन्दा थाकेको चाहिँ ऊ भाइ हो, त्यसपछि रातो टी सर्टवाला ओली सरकार, रातो टी सर्ट रातो सर्टवाला। एलआरटी कतिखेर आउँछ? यही हो हामी काम गर्ने ठाउँ होइन, ऊ 33 रहेछ।
आमा।
Stesen berikutnya, Ampang Park. Next station, Ampang Park.
गयो अब अन्डरग्राउन्डमा। म चाहिँ जामे बस्यो, झऱ्यो। अब चाहिँ हामी भात खान जान्छ, लास्टै भोक लाग्यो अरे के।
बसेर म चाहिँ 9 बजे जाने भनेको
हँ? भात खान गएर अनि बल्ल जान्छ रे।
पन्ध्र तरकारी दियो। यहाँ केटाहरू निस्किरहेको छ 11:30 बजे।
सबभन्दा भोगाएको चाहिँ रातो सर्टवाला भाइ, अनि यो भाइ, अनि उता दुईटा लास्ट सबभन्दा भोक मानेको चाहिँ हिजो व्रत बसेको रे, आज चाहिँ भोक मान्यो। यो चाहिँ भाइ अनिल भाइ यता हो, कता कस्तो भइरहेको छ खाना? यी तिनटाले चाहिँ हेरिरहेको छ, बडीगार्डहरू हो। ल अर्को यो भाइले चाहिँ मजाले दिइरह। के के छ भाइ? के के छ? दाल, अचार, खसीको मासु। ल खाना मिठो एभरेस्टको, तर उतातिर बोतल गइसकेको छ। जुस खाँदैछ, जुस, पाइनएप्पल जुस। हामी चाहिँ बाहिर बसेर पर्खिरह केटाहरूलाई। ए ऊ चाहिँ उग्रतारामा गएको, बन्द तारा थियो उग्रतारातिर। हामी चाहिँ बाहिर बसेको छु माइजनको अगाडि। पनि आइपुग्यो, अब जया गोर्खातिर ताताउने हो। आयो यतातिर बेकरी छ। जया गोर्खा आइपुग्यो। असिन दाइ विश्वासी यहाँ चाहिँ घर चाहिँ चेन्ज होला। चल चल चल, सक्कु काम गरोस् मजासे, टेन्सन जिन गरोस् न। ल गाइस, नेपालदेखि ल्याएको पावर पनि लिएर आइगयो।
तर यो मार्केटमा त म घुमेर पनि आउँदिनँ माया छोरी।
केटाहरूलाई मार्केट मन परेन रे।
बिल्कुल मन परेन।
ए अब के के छ यसमा चाहिँ होइन, अब कोठा गएर हेर्ने कुरो हुन्छ।
यहीँ खोलौँ बस्नु खोलौँ।
हँ कहाँ यो बाटामा खोल्ने कुरो गर्छन् केटाहरूले होइन।
नेपालको माल यहाँ खुवाउनु नहुने नि।
नेपालदेखि के के लिँदैछ? अचार चाहिँ मगाएको थिएँ के र, सायद अचार आख होला, अचारै हो दुइटैमा। चाक्लेट अब के लिइदिन्छ र, चाक्लेट यहीँ पाउँछ। कोठा गएर हेर्ने कुरो हुन्छ है त। अब हामी चाहिँ अर्को 163 भन्ने छ, ऊ त्यहाँनिर पर्छ रे। हामी चाहिँ यहाँदेखि हिँड्दै जाँदा हेरौँ, यहाँबाट अब सर्टकट बाटो छ भन्दै थियो। आमा दामी छ कि नेपाली के फुल भन्छ रे यसलाई?
यसलाई बाह्र मासे।
बाह्र मासे फुल हो,
अँ,
गेट बाह्र मासे फुल भन्छ।
खै के के फुल भन्छ त, म त भुल्छु कुमाछु यो।
बाह्रमासे फुल नै भन्छ यो।
अब चाहिँ हामी हाइवेमा आएको त, पछि फेरि भेटौँला।
गेटमा लाउने हुन्छ।